नेपालले नयाँ संरचना रच्यो, पहिलो महिला प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्ति भएकी छन्। जेन जी युवा समूहहरूले गरेको यो नेपालको परिवर्तनलाई नयाँ नेपाल बनाएका छन्। उनीहरूले राजसत्तालाई 48 घण्टामै ढालेर नयाँ नेपालको संविधान बनाउनका लागि पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई आज शीतल निवासमा शपथ ग्रहण गराएका हुन्। देशैभरिका जेन जी युवाहरूले नेपालमा भएको भ्रष्टाचार विरुद्धको यो आन्दोलनमा नेपालभरिबाट एकजुट भएर सहमति भएर देश नेपाललाई परिवर्तन गर्नका लागि 48 घण्टाभित्रमै राजसत्तालाई ढलाएर नयाँ नेपालको नाम इतिहास रचेका छन्। हामी नेपालका अध्यक्ष सुदन गुरुङले नेपालभरि रहेका युवा जेनजीहरूलाई प्रतिनिधित्व गर्दै काठमाडौँमा जेन जी युवा समूहको मिटिङ मार्फत एक भिडियो सार्वजनिक गर्दै उनले 10 बजेदेखि 11 बजेसम्ममा नयाँ नेपालको परिवर्तनसँगै नयाँ प्रधानमन्त्री आउनुपर्ने माग दाबी गर्दै निर्णय घोषणा गरेसँगै उनले सुशीला कार्कीलाई शपथ ग्रहण गराउने निर्णय गरे अनुसारै आज सुशीला कार्कीले शपथ ग्रहण गरेर शीतल निवासमा प्रधानमन्त्री भएकी हुन्। सुदन गुरुङ भन्छन्, नेपालमा भ्रष्टाचारको बिगबिगी बढ्दै गएपछि भ्रष्टाचार विरुद्ध गरेको यो जेनजीको आन्दोलनले नेपालमा भएको कुनै पनि सार्वजनिक सम्पत्तिमा आगजनी गरेको छैन। जेन जी युवाहरूको समूहमा छिरेर कुनै राजनीतिक दलका प्रतिनिधिहरूले यो सार्वजनिक सम्पत्तिमाथि आगजनी गरेको उनले बताएका छन्। देश चलाउन जिम्मेवारी र न्याय सम्बन्धी अनुभव भएका व्यक्ति हुनुपर्ने भन्दै उनले प्रथम महिला न्यायाधीशका रूपमा काम गरिरहेकी सुशीला कार्कीलाई प्रधानमन्त्रीको भार सम्हाल्न जिम्मा लगाएको बताएका छन्। भोजपुर जिल्लामा जन्मेकी सुशीला कार्कीले 2073 साल 1 महिना 11 गते सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको रूपमा काम गरिरहेकी थिइन्।